तब।
हेलो हेलो हेलो, नमस्कार। म सुमन राई, हलेसी मारतिका यातायात सेवा प्रणालीको इन्चार्ज। हामी आज 2082 साल 9 महिना पुस 9 महिनाको 21 गते हामी काठमाडौँबाट चाहिँ खोटाङ साकेला गाउँपालिका तर्फ यात्रा गरिरहेका छौँ र यसै गरेर समग्र हामीसँग यात्रा गर्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबै साकेलावासी हुनुहुन्छ। साथमा हाम्रा अध्यक्षज्यू पनि हुनुहुन्छ, दिपक राईज्यू। त्यसै गरेर चालक हाम्रो गुरुजी भाइ राजेश, अनि त्यसै गरेर मेरा आदरणीय माननीय पूजनीय बाबा सम्बन्धको काका बाबै हुनुहुन्छ। संयोगवश सँगै यात्रा गर्नु पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। आज सबैजना हामी साकेलावासी काठमाडौँबाट अब साकेलातर्फ प्रस्थान गरिरहेका छौँ र अत्यन्तै रमाइलो भइरहेको छ। यसै गरेर फेरि फेरि पनि आइन्दा दिनहरूमा पनि यसरी नै यात्रा गर्नु पाऊँ सबै समग्र रूपमा र आजको यात्रा हाम्रो सफल हुन्छ भन्ने कामना पनि गर्दछौँ। हामी समयमा सहज तरिकाले आफ्नो गन्तव्यसम्म पुग्छौँ भन्ने लागिरहेको छ। अनि विशेष गरेर हाम्रो तपाईँको के अरे यो च्यानल
धर्मराज राई युट्युब च्यानललाई माया गरेर हेरिदिनु होला, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
अनि यसै गरेर यस धर्मराज राई
यहाँहरू सम्पूर्णलाई विश्वभर छरिएर रहनुभएको आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू।
च्यानलमा सबैजनाले सब्सक्राइब, लाइक र फलो पनि गरिदिनु होला।
अर्को पुरानो युट्युब च्यानल नव कलाकार अफिसियल च्यानल पनि छ, त्यसमा पनि गएर हेरिदिनु होला।
र हामी अनि यसै गरेर हामी फेरि पनि फर्किने क्रममा पनि जानकारी गराउन चाहे हजुर सबैजनाले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद, नमस्कार।
सेवा, नमस्ते, धन्यवाद।
हलेसी मारतिका यातायात सेवा प्रणालीलाई सबैजनाले याद गर्नुहोला, एकदमै सम्झिनुहोस्। साकेला गाउँपालिका हुँदै हुँदै भोजपुरको टेम्के मयु गाउँपालिका, खोट्याङ गाउँपालिकासम्म हामीले सदैव सदाबार सेवा दिने प्रयास गरिरहेको छौँ र सदाबार हामी दिने पनि छौँ। यस हलेसी मारतिका यातायात सेवा प्रणालीबाट आज चाहिँ हामी विशेष गरेर हामी टेम्के मयु गाउँपालिका र खोट्याङ गाउँपालिकाको वाप्लोखा, कपासे भन्ज्याङ, हुर्बु भन्ने ठाउँसम्म रुट सर्वेको लागि, रुट हेर्नको लागि, त्यस ठाउँको अवलोकनको लागि हामी काठमाडौँबाट गइरहेका छौँ। हामी ठाउँमा गएर हामीले अब त्यहाँको कस्तो छ अवस्था, हामी गाडी कुदाउन सक्छौँ सक्दैनौँ, त्यहाँको बाटो कस्तो छ, त्यहाँको चाहिँ जनतालाई सेवा सुविधा दिन सक्छौँ सक्दैनौँ भनेर अब अनुसन्धानको लागि हामी काठमाडौँबाट गइरहेका छौँ। भोलि यसै गरेर हामीहरूलाई समग्र रूपमा जानकारी गराउँछौँ। फेसबुक अथवा यसरी गरेर अब युट्युब
च्यानलबाट यो भिडियो क्लिपबाटै हजुरहरूले हेरेर यो एउटा एडभर्टाइज अथवा सन्देशको रूपमा हेरेर सुमन राईज्यूले, इन्चार्जज्यूले भनिराख्नु भएको छ।
च्यानलबाट।
यसैलाई एउटा माध्यम, एउटा जानकारीमूलक भिडियो मानेर तपाईँहरूले शुभ यात्रा गर्नको लागि यस यात्रा, यस गाडीमा, यस टिमको गाडीमा आउनु हुन पनि हार्दिक अनुरोध गर्दछु, होइन त? ल, बाँकी कुरा अझै भन्नुहोस्, के के भन्नुपर्छ यो सबै इन्चार्जज्यूले भन्नुहोला। यो सुनेर सम्पूर्ण यात्रु वाहक महानुभावहरू अझै आकर्षित भएर हाम्रो गाडीमा चाहिँ आउनुहुनेछ, चढ्नुहुनेछ, सफल यात्रा गर्नुहुनेछ। हाम्रो गुरुजी पनि एकदम सक्रिय, एकदमै राम्रो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, भर्खरको युवा पनि हुनुहुन्छ।
अनुभवी
युवा मात्र नभएर अनुभवी, युवा भन्दैमा कतिपय होइन अनुभव कम हुन्छ, तर युवा प्लस अनुभवी, देश विदेश खाएको गुरुजी हुनुहुन्छ। हाम्रो गुरुजीको नाम के अरे?
राजेश।
राजेश हुनुहुन्छ। यहाँलाई धेरै धेरै हामीलाई सफल यात्रा बनाउँदै जानुभएकोमा धन्यवाद।
र काठमाडौँबाट
र बाँकी कुरा अब फेरि इन्चार्जज्यूले भन्नुहोला।
काठमाडौँबाट हुर्की कपासे भन्ज्याङ हुँदै खोट्याङको जुनसुकै ठाउँमा नर्सरी गाउँपालिकाको जुनसुकै ठाउँमा जान आउनु परे पनि हाम्रो हलेसी महारथीका यातायात सेवा प्रणाली भनेर तपाईँहरूले सर्च गर्नुभयो भनेदेखि सेवा सुविधाको लागि अनलाइन टिकटहरूको पनि व्यवस्था छ। हलेसी महारथीका यातायात सेवा प्रणाली तपाईँहरूले चाहिँ बस सेवा अथवा जुनसुकै पनि ट्राभल्सहरूको कुनै पनि सेवा सुविधा लिनु भइरहेको छ भनेदेखि हलेसी महारथीका यातायात सेवा प्रणाली भनेर सर्च गर्दाखेरि तपाईँहरूले पाउन सक्नुहुन्छ र हामीलाई सम्झनुहोला। जान र आउनको लागि पाँचधारे, मोइराङ, खावा, दिर्पाछिनामु, त्यसै गरेर जौनागी, भर्नागी, वैराङ अनि कपासे, हुर्कुङ, वाप्लुखा बाट चाहिँ सहज तरिकाले सही समयमा आउन जानको लागि हाम्रो व्यवस्था मिलाएको जानकारी गराउन चाहन्छु यसै धर्मराज राई युट्युब च्यानल मार्फतबाट। हस्, धन्यवाद। फेरि तपाईँहरूलाई फर्किँदाखेरि हामी अब त्यहाँ गएर त्यो ठाउँसम्म पुगेर हामी त्यहाँ ठाउँको अवलोकन र त्यो ठाउँको दृश्यहरू सम्पूर्ण देखाएर हजुरहरूलाई फेरि फर्किँदाखेरिको अवस्थामा फर्किँदाखेरि हामी सम्भव हुन्छ हुँदैन, राम्रो छ छैन भनेर सबै समग्र रूपमा जानकारी गराउन चाहन्छु। त्यसै गरेर अहिलेलाई यति नै। फेरि भोलि पर्सि त्यसै गरेर हामी हजुरहरूलाई जानकारी गराउँछौँ।
धन्यवाद इन्चार्ज सुमन राईज्यूलाई। र मेरो सही घरकै मेरो आफ्नो भतिजो हो र प्रगति उन्नति धेरै राम्रो गरिराखेको छ। निकै लामो समयपछि म यस च्यानल मार्फत आजको दिनमा मेरो एकदमै सँगै पढेको अत्यन्तै घनिष्ठ साथी अथवा भनौँ आफ्नो भतिजा भनौँ, मेरो एउटा सहपाठी साथीसँगैको चाहिँ बालापनको साथी पनि हो र सानोमा भतिजो पनि दीपक राईज्यू, उहाँ पनि इन्चार्ज एकदमै
प्रोपाइटर, कम्पनीको प्रोपाइटर आमतला।
ठुल्ठुलो एउटा गाडीहरू लिएर एउटा मालिकै बनेर चाहिँ हिँडिराख्नु भएको छ। त्यसै गरी मेरा भतिजोहरूलाई विशेष त हार्दिक अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस लाइनलाई यसै गरी अगाडि बढाउनु होला, निरन्तरता दिनुहोला। कुनै पनि काम गर्दाखेरि कामको निरन्तरता हुनुपर्छ। त्यो निरन्तरता भएन भने, बिचमा छोड्यो भने त्यो सफलता भनिँदैन। कुनै पनि काम गर्दाखेरि गरेर केही क्षणमा ठुलो चाहिँ अलिकति भव्य देखाउनु मात्र नभएर निरन्तर टिकाउनु नै सबभन्दा त्यसलाई चाहिँ ठुलो कुरो र त्यसलाई सफल भनिन्छ, होइन? त्यसो भएको हुँदाखेरि त्यसै गरी हाम्रो चाहिँ यात्रालाई चाहिँ सफल पार्नको लागि यस हाम्रो विभागले राम्रो गरिदिनु होला भन्ने शुभकामना गर्न चाहन्छु। अनि हाम्रो दिपक भतिजले पनि केही कुरा यसो भनिदिनु पर्यो।
सेवा हौवा। आजको हाम्रो अत्यन्तै सुखद यात्रा भइरहेछ हलेसी मारुति यातायात सेवा प्रणालीबाट। दैनिक हामीले साकेला गाउँपालिका, खोटाङ जिल्लाको साकेला गाउँपालिकालाई निरन्तर सर्भिस दिइरहनु भएको छ हाम्रो गुर्जी भाइहरूले। हाम्रो गुर्जी भाइहरू अनुभवी छ। अहिलेसम्म यात्रामा सबैको कसैले राम्रो भनेको छ, कसैले नराम्रो भनेको छ, त्यसमा नराम्रो भएकोमा चाहिँ क्षमा प्रार्थी छौँ। अझै सुधार्दै जानेछ हाम्रो भाइ बहिनीहरूले। त्यसै गरी आजको हाम्रो विशेष हाम्रो धर्मराज युट्युब च्यानलबाट बोल्नु पाउँदा धेरै खुसी लागेको छ। त्यसै गरी अझै पनि आउने दिनहरूमा यसै गरी हाम्रो सँगै पढेको साथी, हामी सँगैको साथी, बचपनदेखि नै खेल्दै आएको, हामी साकेला गाउँपालिकाको पनि अभेक वडा नम्बर 3 युवा भन्ने अझै अभेक ठाउँमा जन्मेर हुर्किएको हामी खोले सिस्नो खाएर बाँचेर अहिलेसम्मको प्रगतिहरूलाई सबैले मन पराइदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। यसै यति भन्दै फेरि पनि हलेसी मारुति यातायात सेवा प्रणालीमा तपाईँहरू जोडिनु होला। त्यसै हामी सेवा सुविधा कमी कमजोरी सुझाव र सल्लाह दिनुहोला। त्यसरी निरन्तर बढ्नेछु। हस्, धन्यवाद। सेवा हौवा।
धन्यवाद सेवा, अत्यन्तै मिठो सटिकमा कुराहरू राखिदिनु भयो मेरो भतिजो दिपक राईज्यूलाई। त्यसै गरी सम्पूर्ण आजको हाम्रो यात्रुवाहक सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र साना साना नानी बाबुहरू पनि हामी सँगै छौँ। अत्यन्तै खुसीको कुरा होइन, सानो सानो बाबु पनि यसरी हामीसँग आइराखेको छ ज्ञानी भएर। यस्तै वृद्धदेखि बालापन बच्चासम्म एकदम सकुशल यात्रा हुनेछ हाम्रो यो गाडीमा। यसै जानकारीको आधारमा पनि तपाईँहरू एकदम ढुक्क साथ यो हाम्रो चाहिँ यातायातमा चाहिँ तपाईँहरू आइदिनु होला। र यो यातायात विभागको नाम चाहिँ म अलिकति नयाँ नयाँ परेकोले भएन, फेरि पनि एकचोटि भनिदिनु पर्यो हाम्रो सुमन राई इन्चार्जज्यूले है त।
हलेसी माडतिका यातायात सेवा प्रणाली, हलेसी माडतिका यातायात सेवा प्रणाली।
यसमा चाहिँ तपाईँहरू ढुक्क साथ चढ्नको लागि जहिले पनि तयारी हुनुहोला। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो सानो भिडियो क्लिपबाट यहाँहरूलाई यही जानकारी गराउँदै तपाईँहरू सामु फेरि पनि सँगै यात्रा गर्ने बाचा गर्दै यो सानो भिडियो क्लिप धर्मराज युट्युब च्यानललाई बन्द गर्दैछु। सेवा, नमस्ते everybody guys, have a nice day, see you again. Okay, bye bye, bye bye.